आज चाहिँ एकदम लेट भयो है।
दाइ मेरो त देखाउनु भएन।
हामी चाहिँ दमौलीबाट फिल्म हेरेर आउने क्रममा एकदम ढिलो भयो
पहिले
यो त नदेखाउनु है दाइ, हेर्नु है दाइ, म हेर्दाखेरि
र हामी चाहिँ यहाँ कोठा नपाएर बाहिर बस्नु परेको छ। कोठा त पाइएको छ, एउटा मात्रै पाइएको छ, 5जना बस्न पाइएन।
नदेखाउनु है।
यो चाहिँ हाम्रो ब्ल्याक टी हो।
त्यही भएर चाहिँ बाहिर चाहिँ यहाँ यसरी जाडोको समयमा यसरी बालेर बसिएको छ।
जाडोको समयमा यस्तो ब्ल्याक टी खाँदै खाँदा हामी।
साथीहरू हेर्नु, यहाँ मानुङकोट आएपछि चाहिँ यसरी सुत्न पर्छ है त। ठाउँ नपाएपछि त हेर्नु साथीहरू पुरै यसरी सुतिरहनु भएको छ
हामी रातभरि नसुतिने भन न।
टेन्टमा अनि बाहिर। ल त साथीहरू, हामी चाहिँ बिहान बिहानको नास्ता खाने कार्यक्रम भइरहेछ होइन। बिहान बिहानको नास्ता भनेको हाम्रो पुरै खाना। साथीहरू घाम पनि झुल्किसकेको छ, लगभग निस्किन लागिसकेको छ है त। यहाँको नास्ता पानी गरेर यहाँको भ्यू हेर्न जाँदैछौँ है त। अब मान्छेहरू टन्नै छ, यहाँको चाहिँ चिप्लो बाटो छ भनेको छ। अब के हेरौँ, बिस्तारै बिस्तारै।
कफी हाल्नु नि त।
हेलो साथीहरू, ल हामी चाहिँ आज मानुङकोट तनहुँमा छौँ र अहिलेको टाइम भनेको एकदम बिहानको टाइम 3 बजेर 43,
यो आफ्नो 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 झलक हाल्ने होइन क्या।
अरूभन्दा नि दिदीहरूले हेर्ने रहेछ क्या मेरो दाईको
3:45 बजिसकेको छ।
ओ
भलग।
र हाम्रो चाहिँ
बाबा, अडिन नि त भाइ लाउनु।
त्यो निन्द्रा लागिरहेछ हजुर।
यता मनिष भाइ
सुत्यो भने फेरि भोलि बिहान कति बजी उठ्ने हो त्यो पनि थाहा छैन। हेर्नु,
एकदम
अब आगो तापेर बसेका छौँ, यही आगोको सहाराले हामी
यहाँ आएको चाहिँ मजाले बालिएको छ।
अब चाहिँ बाल्नु न, आगो जाडो भइरह।
यहाँलाई तापेर अब भोलि बिहानको भ्यू हेरिने हो। भोलि बिहान के भन्ने हजुर, आज बिहान
मेरो बाबा चेयर्स हानेर क्यामेरा अब
अहिले पछि अब हेरिन्छ अब।
भइसक्यो।
एक
ल साथीहरू, हामी चाहिँ यता बुढी पनि छ, म पनि आएको छु। आज चाहिँ एकदम लेट भयो है।
दाइ मेरो त देखाउनु भएन।
हामी चाहिँ दमौलीबाट फिल्म हेरेर आउने क्रममा एकदम ढिलो भयो
पहिले
यो त नदेखाउनु है दाइ, हेर्नु है दाइ, म हेर्दाखेरि
र हामी चाहिँ यहाँ कोठा नपाएर बाहिर बस्नु परेको छ। कोठा त पाइएको छ, एउटा मात्रै पाइएको छ, 5जना बस्न पाइएन।
नदेखाउनु है।
यो चाहिँ हाम्रो ब्ल्याक टी हो।
त्यही भएर चाहिँ बाहिर चाहिँ यहाँ यसरी जाडोको समयमा यसरी बालेर बसिएको छ,
जाडोको समयमा यस्तो ब्ल्याक टी खाँदै खाँदा हामी।
दिदीको दाईको भलक मैले दिदीलाई नि हेर्न पठाएँ।
भित्र ओढ्नी सोर्नी केही नभएर। ल त साथीहरू, हामी चाहिँ अहिले खाने क्रम भइरहेको छ। अब एकछिनपछि चाहिँ अब बिहानीको टाइम हुन्छ, त्यहाँपछि यहाँको भ्युजहरू के के हुन्छ होइन, फोटोदेखि लिएर सबै कुराहरू तपाईँलाई भिडियो मार्फत देखाउनेछ।
मेरो दिदी त उठी बास हुन्छ अहिले खाइने फेरि त
अहिलेलाई चाहिँ भिडियो चाहिँ स्टप गरौँ ल, एकैचोटि बिहान भेटौँ है त। साथीहरू हेर्नु, यहाँ मानुङकोट आएपछि चाहिँ यसरी सुत्न पर्छ है त। ठाउँ नपाएपछि त हेर्नु साथीहरू पुरै यसरी सुतिरहनु भएको छ। त्यहाँ एकजना सिस्टरले फेरि बिरालोले जस्तो टाउकोले लुकेर हेरिरहेको छ है त। गाह्रो छ नि त। ल साथीहरू, मानुङकोट आएपछि त यस्तो व्यवस्था हुन्छ है।
बाबा त होला नै यस्तो।
मनिष भाइ, मानुङकोटको व्यवस्था।
हो, हामीलाई पो थाहा भएन, थाहा नहुने, थाहा हुने मान्छेले त पहिल्यै बुक गर्नु पर्थ्यो नि बिचरा।
A few moments later.
तिनवटा भयो।
ल त साथीहरू, बिस्तारै घाम झुल्किँदैछ है त। ल त साथीहरू, हामी चाहिँ बिहान बिहानको नास्ता खाने कार्यक्रम भइरहेछ होइन। बिहान बिहानको नास्ता भनेको हाम्रो पुरै खाना। अनि यहाँ चाहिँ पुरै झुल्किन लागिसक्यो। हामी चाहिँ यहाँ छिटछिटै खाँदै खाऊँ नास्ता।
म देखाउनुहोस्
अब एकछिनपछि त यहाँ पुरै भ्यू खतरै देखिन्छ। हामी चाहिँ खाना छिटछिटो खाएर यहाँ भ्यू देखाउन जान्छौँ नि त। अब खाना भन्दा नि बिहानको नास्ता है त हाम्रो यो चिया पानी कार्यक्रम भइरहेको यस्तै छ। अब के गर्ने, टाइममा नभएपछि यस्तै हो।
A few moments later.
ल त साथीहरू, अहिले बिहानको ठ्याक्कै कति बज्यो, 6:10 भएछ। यो चाहिँ बिस्तारै आउँदैछ है त। यहाँ चाहिँ पुरै सूर्य चाहिँ आउनु लागेको छ है त, सनलाइट यता छौँ है त। ल मान्छेहरूको पुरै घुइँचो छ यतातिर, फेरि बब्बाल सिन देखिँदैछ है त बिस्तारै। हामी चाहिँ त्यहाँ तल गएर अहिले भिडियो बनाउँछौँ है त साथीहरू। अहिले चाहिँ हामी यता होटेलतिर छौँ, अलिअलि नास्ता पानी गरी अब चाहिँ हामी नास्ता पानी गरेर यताउति ठ्याक्कै अब यहाँ दामी देखिँदो रहेछ है ठ्याक्कै के हो,
है।
ठ्याक्कै समुद्र र सतहले त्यो उम्लेर आए जस्तो के है, बब्बालले देखिँदो रहेछ। ल
अझै त्यो जुन आएन क्या, सूर्य आएन,
सूर्य आएको भए अझै बवाल देखिन्छ।
ऊ त्यहाँबाट आउँछ कि सूर्य।
सूर्य चाहिँ लगभग ठ्याक्कै त्यो
रातो रातो बढी आयो नि त्यही आउँछ।
ठ्याक्कै यो दुईवटा फेदबाट आउँछ है त। यो ठ्याक्कै त्रिशुल जस्तो छ नि, यहाँबाट आउँछ है त। ल त साथीहरू, बिहानको मौसम 6:30 बजेको मानुङकोटको डाँडामा छ है त अहिले। आम्मा बवाल सिन देखाएको छ ल। ऊ त पारिपारि पुरै हिमाल रहेछ यो त। ऊ त पारिपट्टि ठ्याक्कै यो हिमालमा चाहिँ घाम लागेको छ है त। यो हिमालमा चाहिँ घाम लागेको रहेछ। मान्छेहरू चाहिँ टन्नै छ है त। आमा छेउ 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 छेउमा कति धेरै मान्छे, तलसम्म रहेछ।
सानो
हजुर।
A few moments later.
ल त साथीहरू, फाइनली उज्यालो नै भइसकेको छ। ठ्याक्कै त्यहाँबाट घाम झुल्किन लागेको छ है त। ल हेर्नु त, घाम झुल्किन लागेको छ कि त्यहाँ ठ्याक्कै
ओ यो हो क्या सिन।
ठ्याक्कै घाम झुल्किन लागेको छ है त यहाँबाट साथीहरू है त।
बेबी यता बाबा,
यहाँबाट ठ्याक्कै घाम झुल्किन लागेको छ, बब्बाल सिन देखेको छ है त। आमा, मान्छेहरू लपक्कै छन् फेरि छेउछेउमा। हामी चाहिँ यता छौँ है। रातभरि सुत्दै होइन, पुरै अनिदोमा भर्खर मुखसुख धोएर नास्ता पानी गरेर रेडी भएर बसेका छौँ।
सानो यता आऊ, बिन्सु यता छेउमा जानुहुन्न ल ल यता।
यहाँ पनि भुँडी खेद्नेहरूको लर्को छ। यहाँ मेरो छोरी फेरि अल्छी लाएर। फाइनल साथीहरू, घाम पनि झुल्किसकेको छ, लगभग निस्किन लागिसकेको छ है त। यहाँ चाहिँ देख्न सक्यो भने त मान्छेहरू लपक्कै छन् है त। ए यता यता पुरै मान्छेहरू छन्। हामी चाहिँ अहिले तल छौँ है त। हामी चाहिँ उता तल गएर अहिले भिडियो बनाउने छौँ। ल त फाइनली साथीहरू, पुरै घाम लगाइसकेको छ है त। ल हेर्नु है त सिन, मानुङकोटको सिन यही हो। यता पनि छ सिन। हजुर बाबा।
A few minutes later.
ल त साथीहरू, हामी चाहिँ अहिले यहाँको नास्ता पानी गरेर यहाँको भ्यू हेर्न जाँदैछौँ है त। अब मान्छेहरू टन्नै छ। यहाँको चाहिँ चिप्लो बाटो छ भनेको छ। अब के हेरौँ, बिस्तारै बिस्तारै भनेको त थिएँ नि चिप्लो बाटो छ भनेर। यहाँ त भ्यू हेर्न जाने हो कि? हाम्रो त उता हो, यताबाट जाने हो।
यताबाट जाने।
ल आऊ आऊ यहाँ आऊ ल। यहाँ अनिदो भएर चाहिँ यहाँ मेरो बुढीहरू अनि यता बहिनीहरू, मेरो छोरी यहाँ चाहिँ लड्नु भइसक्यो है त्यहाँ मान्छेहरू। यहाँ यो हिँड्दा हिँड्दै लडेर हो।
भनेको थिएन कि त्यो उसले।
बब्बाल भ्यू छ है त साथीहरू। आमामा यहाँको चाहिँ हेर्नु, आमा ल हेर त, यहाँ चाहिँ पुरा माउन्टेन रहेछ। बब्बाले देखाएको छ भ्यू चाहिँ। आमामा
हेर्न चढ्यो होला नि हाल्नु फाल्नु। बाबा बाइकबाट लानु न, मलाई भोमिट आउनु लागेको कसम।
किन हो र नि यता आयो भनिदेऊ त, आयो भनिदेऊ न बुढी।
भन्दिनँ, भोमिट आउनु लागेको, केही भएन मलाई, निन्द्रा लागेको अनि टाउको घुमाएर
यहाँ त पुरै जग्गाको नाप पनि हुँदो रहेछ साथीहरू। यहाँ जग्गा पुरै यसरी यहाँ खम्बा गाडेर साथीहरू।
भोमिट आउनु लागेको।
आमा मान्छेहरू वहाँसम्म नि पुगेको रहेछ यार, वहाँसम्म धरी पुगेको छ।
बाबा कहाँ के बाइक
यता हो के? हिँड न हिँड, तिमी हिँड त। ल साथीहरू, हामी चाहिँ यहाँ यो पुरै यो खरबारी के हो कुनि,
कति कन्ट्रोल गरेर हिँडेको छु क्या मैले।
खरबारी हो कि के हो। यहाँ चाहिँ यो बाटो हिँडेको पुरै चिप्लो छ भन्नुभएको थियो। हाम्रो एकजना चाहिँ लड्नु भयो, केही छैन, लडेका त बढेका भने जस्तै हुन्छ अब।
बुढोसँग बढेर काट्नु लडेका त बढेका होला।
अहिले छ यहाँ बङ्गलाकै भइन्छ फेरि।
कता के जाने?
फेरि माछा मारिन्छ यहाँ।
बाबा कता हो के जाने?
हेर्नु नि यता उहाँ आमामा यस्तो बबाल सिन छ है त साथीहरू, हेर्नु होला। अघिल्लोचोटि आउँदाखेरि चाहिँ यस्तो सिन देख्न पाइएको थिएन, तर यसपालि आउँदाखेरि चाहिँ बबाल सिन देख्न पाइए। आमामामा ल त
भन बाबा तल नजाऊँ के बाइक भएको ठाउँमा।
खत्रै देखिँदो रहेछ ल। यही सिन हेर्न खोजेको चाहिँ
यस्तो दामी त।
दिन्छ मेरो छोरी फेरि।
समाउनु र लड्छु के
आमा यहाँ चाहिँ तपाईँको एकदम रिक्सी रहेछ है त, यहाँ चाहिँ पुरै छङछङती रहेछ है त।
छोरीलाई समाउनु के म समाउनु
यहाँबाट यो रेलिङबाट तपाईँको रेलिङबाट खसेपछि चाहिँ फेरि नाम राम्रो खत्तम। आमा ल अन्त मान्छेहरू। ल त साथीहरू, हामी चाहिँ अहिले मानुङकोट डाँडामा एकदमै घामको एकदम पारिलो घाममा घाम ताप्दै बस्दै फोटो खिच्दै बसे। घाम चाहिँ खत्रै लागेको छ, मान्छेहरू टनाटन छ है त यहाँ चाहिँ। ए मान्छेहरू माथि माथि छ, यता त लपकै छ मान्छेहरू। सिन पनि बब्बाल देखेको छ यता। खै सर,
सानो बिन्सा
यो हिमाल चाहिँ बब्बाल देखेको छ है त यहाँ। ल कुन चाहिँ हिमाल हो यो चाहिँ थाहा भएन, तर देख्न चाहिँ बबाल देखेको छ है त। पुरै यहाँ चाहिँ प्लेनमा बसेर त फोटो खिचिन्छ नि त हामीले, त्यस्तै देख्दो रहेछ कि ठ्याक्कै। आउनु न यहाँबाट हानौँ ल, आउनु न, लिएर आउनु नि त। ल त साथीहरू, मानुङकोट भनेकै यही रहेछ, बब्बाल सिन छ है त। मान्छेहरूको भिड त्यस्तै रहेछ फेरि, गाह्रो छ। यहाँ मेरो छोरी मसँगै छ है फेरि, ल छोरी पछि लाएर जात्रा गर्छ। टनाटन मान्छे के हो यस्तो विधि, ओहो ए तलसम्म रहेछ मान्छेहरू त फेरि। ल अब यहीँ चाहिँ जाने हो कि छोरो, उ त्यहाँबाट खिच्ने आऊ त, उ त्यहाँ खिचिदिन्छौँ, उ त्यहाँ छेउमा बस्छ त, उ त्यहाँ त्यो हिमाल देख्ने गरेर खिच्ने। कहाँ जाने? बिस्तारै बिस्तारै बादल चाहिँ तल तल डाउन हुँदो रहेछ है त। पहिले चाहिँ अलि माथि माथि थियो, पछि पछि चाहिँ डाउन हुँदै जाँदो रहेछ। यहाँ बस्यो ल, मेरो छोरीले फोटो खिच्ने अरे, फोटो खिचिदिनु पऱ्यो अब। बस्छ छोरो है, यता हेर त,
बिहान बिहान खाजा खाएको झन् कामै लागेन क्या
काम लागेन।
हो क्या हो जस्तो लाग्यो।
हँ कहाँ?
यहाँबाट हान्नु न एउटा दामी हानिदिनु त एउटा।
अँ के साथीहरू, हामी चाहिँ घुम्ने क्रममा चाहिँ लगभग अब भ्याउने क्रममा छौँ, अब चाहिँ घर फर्किँदैछौँ। तल थियौँ हामी चाहिँ, यहाँबाट उकालो उकालो लाग्दा लाग्दै ल थाकिए त। अब चाहिँ यहाँ त लक बिग्रिरहेको कि तपाईँको। ल त साथीहरू, बब्बाल भ्यू देखाएको छ है त। हामी चाहिँ पुरै तलबाट चाहिँ माथि आएको, पुरै थाकिए त, ठाडै उकालो रहेछ, ठाडै उकालो रहेछ है त। बबाल ल बबाल रमाइलो रहेछ, मान्छेहरू पुरै भिडभाड छ है त। ल आम्मा बब्बाल देख्ने रहेछ नि त।
यहीँबाट हो कि खिच्नु। मेरो मोबाइलै फेरि यिनीहरूले राख्दैछ कि।
भिडियो चाहिँ म
साँच्चै नै बबाल ठाउँ छ साथीहरू हेर। ल त साथीहरू, घुम्ने कार्यक्रम नि हाम्रो पुरा हुँदैछ। अब बिस्तारै माथि जाँदैछौँ हामी चाहिँ।
हामी पनि छौँ साथमा।
मनिष भाइ छ, म छु, अनि अगाडि छन्। हामी चाहिँ बिस्तारै जाँदैछौँ। यहाँको भ्यू अनि यहाँको मनोरञ्जन दृश्यहरू अवलोकन गर्दै होइन। मान्छेहरू टनाटन छ है त। ल कति हुन्छ मान्छेहरू हेर। फर्किने कार्यक्रम हुँदैछ है त हाम्रो। अनिदो नि छ,
यो बिल्डिङ अब आउने भविष्य
रातभरि सुतेको पनि छैन हामी। अब त्यो त झन्डा नि छ हेर्छ, त्यो त झन्डातिर नि फोटो लिन पर्ने हो। भ्यू चाहिँ बबाल रहेछ है, चुट्टो नै नहुने ठाउँ रहेछ साथीहरू। एकचोटि अवश्य आउनु होला है त। ल बबालै रहेछ ल, हिमाल पनि बबाल देखिने रहेछ कि फेरि है।
हो।
जाउँ, तिनीहरू अगाडि नै होला नि, यहीँ छ नि यता सन्तानहरू यो पुरै।
कति बेर हो कि
ल ल जाम जाम जाम, थकित भएर बस्यो।
घुमाइसक्यो।
ल जाम,
एक कस्तो हुनुभयो?
हेलो भन्दै ल, हेलो भन्दै त।
पिरितमा नदेखाउनु।
ल साथीहरू, घुम्ने कार्यक्रम सकियो। अब हामी चाहिँ अब बिस्तारै अब घरतिर प्रस्थान गर्छौँ है त।
हामी पनि झिमी गरेर त्यस्तो भएन।
खै के भयो यिनीहरू त इनर्जी रहन्छ कि हो?
मानुङकोटको मानुङै हराइ त्यस्तै रहेछ।
पुरै बुढेसकाल लगाइसकेको छ यार, यस्तो दारी कति नसक्यो भनेको छ। ल जाम ल
जाम
ल जाम छोरा।
जाम के
काङ्ग्रा गाडी
ल यहाँबाट चाहिँ अलि राम्रो देखिँदो रहेछ है त भ्यू चाहिँ।
कहाँ हो बिल्छ फेरि?
ल त साथीहरू, मानुङकोट पनि मजाले घुमेँ। हिजो राति आएको पुरै अनिदो, ओहो निन्द्रा नि पुगेको छैन। अस्ति नै आउँदा नि यस्तै झ्याप भएको थियो, अहिले नि यस्तै भइयो है त। यहाँ फुलपातीहरू पनि रहेछ। ओहो कस्तो राम्रो फुलहरू त।
कता बाँध्ने होला के छोरो?
यस्तो देखिने तल नदेखिने है।
हेर्न मोबाइलमा आउँदा कस्तो दामी देखिन्छ अझै।
हामी त हिमालमै आए जस्तो रहेछ त। तल गाउँ छ अरे के यहाँ?
अनि पुरै दमौली बजार होइन?
दमौली बजार हो नि यो तल, यो सबै दमौली बजार हो है त साथीहरू। पुरै ढपक्कै ढाकेको छ। त हामी चाहिँ यो बाटो जाने हो होइन, तर यता पनि देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै यो टावर सावर झन्डा सन्डा छ। हामी चाहिँ यता गइँदैन। ए म त खोजिरहेको तपाईँहरूलाई यार। आमामा गाडीहरू हेर्नु त साथीहरू कति विधि हो यार, पुरै लस्करै छ। बाइक त कति हो कति हो कि।
हामी पनि मैले तिमीलाई हेलमेट किन
त्यहाँनिर मलाई भन्ने गाना लगाउन् कि त्यही भएर नलगाऊ भने।
ल त साथीहरू, हामी बिस्तारै बिस्तारै तल झर्दैछौँ है त। रातभरिको निन्द्राले त पुरै आँखा त चिमिक्कै बनाएको त, जडेन भने होला जस्तो भइयो है त।
होइन होला के हो?
हजुर अगाडि गइसक्यो। ल हामी चाहिँ फर्किने क्रम भइरहेछ। मान्छेहरूको चाहिँ पुरै माथि जाने कार्यक्रम भइरहेछ है त।
जाम के बाबा, अहिले कटिहाल्यो भने सजिलो नै हुन्छ। गाडी कम त खदेखिमा यताबाट होइन, हामी बाइक भएको ठाउँ जाने।
उतातिर हामीले चाहिँ तलपट्टि बाइक राखेको छ।
हामी मानुङकोट घुमेर आइयो, बहुत कठिन रहेछ, राति राति आउनु पर्यो।
अब चाहिँ अफरोडै अफरोड छ लगभग, गाह्रो चाहिँ गाह्रो रहेछ।
ओहो, बाइक त पुरै धोए जस्तो पो भयो।
शीत लाएर आमामा हो, के विधि शीत लाग्यो यार,
बाइक त है यस्तो शीत भिजायो कि
खत्रै शीत लाग्दो रहेछ है। हेर बाइकहरू कति छन् कति यार। अब झर्नेको लर्को हुन्छ यतिखेर यार है।
त्यही त अनि जाम भनेको दुखेर निन्द्रा नपुगेर कस्तो
ओह्रालोमा त सरर जाने आनन्द, पुरै पिसाब लगाइरहेको पिसाब फेर्न पर्ने। ऊ त अगाडि जाउँ, उता
भएन बाबा, दमौली पुगेर फेरि नि
कहाँ हुन्छ यस्तो ओह्रालो त पुरै चेपिन्छ
लास्टै।
मजनतिर ल।
हो कि। पल्सरले त लास्टै गर्छ कि, यो ट्याङ्की नै ठुलो हुन्छ।
मेरो बाइकको त उमा रहेछ, कसले साइड लगाइदिएको रहेछ।
ऊ आऊ, त्यही त नि कि साइड लगाइहाल्छ। त्यहाँ ग्यारेज थियो नि त, अनि ग्यारेज रे ऊ
ग्यारेज हो र होइन, पसल हो।
पसल रहेछ। ल साथीहरू, बाइक चाहिँ यहाँ छ मेरो, अनि हाम्रो मनिष भाइको बाइक चाहिँ यहाँ छ है, 220, मेरो यता 180। अब चाहिँ यहाँ सुसु हान्ने कार्यक्रम हुन्छ, उतै अगाडि जाउँ होला।
कहाँ जाने?
बाइक हेर्न सक्नुहुन्छ कति छन् कति बाइक।
ल त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब चाहिँ गरिदिनु होला है त साथीहरू। Bye bye.